टोटल घडेरीको मूल्य कति हो थाहा छ तपाईँलाई? जम्मा 65 लाख रुपियाँ। हेलो एभ्रिवान, नमस्ते, welcome back to new vlog. र आजको यस भ्लगमा चाहिँ म कहाँ जाँदैछु एकैछिनमा बताउनेछु। त्योभन्दा पहिला चाहिँ म कथालाई नै अगाडि बढाउन गइरहेको छु। आजको यस कथा चाहिँ नै प्रेरणादायी कथा रहेको छ। दर्शकवृन्द, तपाईँहरूले यदि अलरेडी सुनिसक्नु भएको छ भने पनि अझ बढी ताजगी प्रदान गर्न सक्दछ भने, यदि सुन्नु भएको छैन भनेदेखि त पहिलोपटक तपाईँले सुन्दाखेरिमा मजा नै आउनेवाला छ। ओके, आजको यस कथाको शीर्षक छ गधाको सपना। दर्शक महानुभावहरू, एउटा धोबीको घरमा एउटा गधालाई पालेको हुन्छ। अब गधा बुढो हुँदै गइसकेको छ। जब गधा बुढो हुँदै गइसके पछाडि धोबीले चाहिँ उसलाई पिट्ने, समयमा खान नदिने, त्यसो गरेर चाहिँ बस्ने ठाउँ पनि एकदमै असहजिलो, त्यस्तो एकदमै चाहिँ दुःख पाएर गधा बसिरहेको हुन्छ। त्यो देखेर त्यही घरको एउटा कुकुरलाई बडो माया लाग्छ। अनि उसले भन्छ, ओहो गधा दाई, गधा दाई, तिमीलाई त धोबीले यति धेरै हेला गर्दछ, तिमीलाई त भागेको पनि भागोस्, जहाँ गए पनि जाओस् भनेर बाँध्न पनि छोडिसकेको छ, र पनि तिमी यति धेरै हेला सहेर चाहिँ किन बसिरहेका छौ भनेर कुकुरले गधालाई भन्छ। अनि गधाले के भन्छ भने, तँ जस्तै बुद्धि नभएको कुकुर हो नि म त जस्तै छु कि क्या हो बुद्धि नभएको, हेर म यहाँनिर यति धेरै हेला सहेर किन बसिरहेको छु तँलाई थाहा छ? उसले थाहा छैन भन्छ होइन। वास्तवमा म यहाँनिर हेला सहेर बस्नुको कारण भनेको चाहिँ पोहोर साल जब उसको छोरी फेल भएकी थिए नि, त्यो बेलामा तँलाई अल्छी केटी, तँलाई अनपढ, तँलाई अर्को साल पनि यदि फेल भइस् भनेदेखि म त्यो बुढो गधा तैँले देखिरहेछस् नि, हो त्योसँग तेरो बिहा गरिदिन्छु भनेर भनेको थियो। त्यही भएर पो म त्यो धोबीको छोरीको बुढो बन्न पाउँछु कि भनेर पो यहाँनिर बसिरहेको त, तँ जस्तै लाटो छु कि क्या हो म भनेर गधाले जवाफ दिएछ। दर्शकवृन्द हेर्नुहोस् त, यदि तपाईँको जुन ठाउँमा जब गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, यदि त्यो ठाउँमा चाहिँ तपाईँलाई अनावश्यक धेरै प्रलोभन देखाइन्छ जुन तपाईँको क्षमताले एकदमै भ्याउनै सक्दैन जस्तो लाग्छ भनेदेखि पनि तपाईँको नियत पनि उही गधाकै जस्तो बन्नेवाला छ। किनभने जतिसुकै चोटि फेल भए पनि, जतिसुकै अनपढ भए पनि के कहिल्यै धोबीले चाहिँ आफ्नो छोरीको विवाह त्यो बुढो गधासित गरिदिन्छ होला त? अवश्य गरिदिँदैन, होइन? हो, त्यही भएर यदि तपाईँले काम गरेको क्षेत्रमा धेरै नै आश्वासन दिएर चाहिँ राखिएको छ भने सम्झिनुहोस्, तपाईँको पनि गधाकै नियत भइरहेको छ। तपाईँले आफ्नो क्षमता अनुसारको काम अन्त कहीँबाट चाहिँ अझ बढी चाहिँ मुनाफा, अझ बढी चाहिँ राम्रो आम्दानीको साथमा चाहिँ गर्न सक्नुहुनेछ, होइन त? जसरी चाहिँ गधाले त्यो ठाउँमा चाहिँ नबसेर अन्त कहीँ गएको भए कमसेकम उसले आरामले बस्न पाउँथ्यो होला, खान पाउँथ्यो होला, होइन? तर उसलाई त के छ, कहिल्यै पुरा नहुने सपना देखाइदिएको छ, होइन? यदि फेल भयो भनेदेखि धोबीको छोरीसँग विवाह गर्ने उसको आशामा चाहिँ ऊ बसिरहेको छ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि यो पनि एउटा प्रेरणादायी कथा नै हो, मलाई एकदमै मन परेको थियो। ओके दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको यस विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्न चाहन्छु। आज मैले भर्खरै मात्रै चाहिँ कीर्तिपुरको एउटा जग्गालाई भिडियो खिचेर आइरहेको छु। मलाई के लाग्यो भने नि, सुरुमा भिडियो खिच्न जाँदै गर्दाखेरिमा यदि मैले भिडियोलाई अन गरेँ भनेदेखि त्यहाँनिरको जग्गाको बारेमा अथवा घरको बारेमा चाहिँ मैले तपाईँहरूलाई विस्तृतमा जानकारी दिन नसक्ने भएँ, होइन त? अब कस्तो छ कस्तो छ जग्गा थाहा भएन, कति मूल्य भन्नुहुन्छ जग्गा धनीहरूले त्यो थाहा हुँदैन, होइन? त्यही भएर चाहिँ जग्गाको भिडियो बनाइसके पछाडि अनि ब्लग गर्ने विचार गरेँ र आजको यो ब्लगमा चाहिँ अब म तपाईँलाई बताउन सक्छु कि जग्गा कस्तो थियो, कति मूल्यको थियो, बाटो कस्तो थियो, कहाँनिर थियो, सबै कुराहरू, होइन त? ओके लेडिज एन्ड जेन्टलम्यान, आजको जग्गा चाहिँ कीर्तिपुर नगरपालिका वडा नम्बर 5 मा रहेको थियो है त, जुन चाहिँ 16 फिटको ढलान बाटोमा छ, लाइनको पानीको सुविधा रहेको छ, प्रत्येक प्लटिङको जग्गा हो। 20 फिटको बाटोबाट भित्रपट्टि प्लटिङको 16 फिटे बाटोमा रहेको छ। पूर्व र दक्षिण दुईपट्टि साइडमा मोहडा फर्किएको छ। त्यसको एकपट्टि साइडको मोहडा चाहिँ दक्षिणपट्टि साइडको मोहडा, ओहो कस्तो पानी परिरहेको छ यार। अब उतापट्टि त बाहिरको क्यामेरा त मैले निकाल्नु पर्ने हुन्छ जस्तो लाग्यो। बाटोको लोकेसन।
चाहिँ अब हामीले एकैछिनमा चाहिँ स्टप गर्नुपर्ने जस्तो देखिरहेको छु, खेर केही छैन। ओके, दक्षिणपट्टि साइडको मोहडा 30 फिट रहेको छ भने पूर्वपट्टि साइडको मोहडा 47 फिट रहेको छ। 4 आना 1 पैसा 2 दाम क्षेत्रफलको घडेरी रहेको छ। र यो टोटल घडेरीको मूल्य कति हो थाहा छ तपाईँलाई? जम्मा 65 लाख रुपियाँ। यसमा पनि केही मिल्न सक्छ होइन। ओके, अब तपाईँलाई लाग्यो कि जग्गाको बारेमा सबै थाहा पाइसकेको छौ, प्लटिङको जग्गा रहेछ, ढलान बाटोमा रहेछ होइन, लाइनको पानी बस्तीसँगैको जग्गा रहेछ। अब दर्शक महानुभावहरू, यसको मूल्य मैले भनिहालेँ जम्मा 65 लाख रुपियाँ। र अब जग्गाको कन्ट्याक्ट नम्बरको लागि चाहिँ, यो जग्गाको डाइरेक्ट जग्गा धनीको कन्ट्याक्टको लागि चाहिँ तपाईँले यही भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस् त, यही भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क पाउनुहुन्छ है। यो लिङ्कमा चाहिँ के गरिएको छ भने नि, जग्गा धनीको नम्बर दिइएको छ, साथसाथै चाहिँ यो जग्गाको बारेमा अझ बढी डिटेल्समा जानकारी दिएको छ, आसपासदेखि लिएर सबै कुरा बताइएको छ। यो भिडियो हेर्नुहोला र जग्गा धनीको नम्बर त्यहाँबाट पिक गरेर चाहिँ जग्गा धनीलाई फोन गर्नुहोला। यो सानो ब्लग तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला है, आशा छ। म अहिले चाहिँ साथीहरू यो सुक्खा बन्दरगाहतर्फ जाँदैछु है। र सुक्खा बन्दरगाहतर्फ जाँदै गर्दाखेरिमा चाहिँ एउटा सुखर बन्दरगाहमा पनि अर्को एउटा जग्गाको भिडियो लिनको लागि जाँदैछु। त्यहाँनिरको जग्गा कस्तो छ त्यो म फेरि जानकारी गराइहाल्नेछु होइन। अहिले चाहिँ भने क्यामेरा, बाहिरको क्यामेरा देखिरहनु भएको छ, अलिकति यो आसपासको दृश्य हेर्दै हेर्दै चाहिँ जाउँ। जहाँनिर पानी आउँछ, पानी आए पछाडि चाहिँ हामी बन्द गरौँला। ओहो, पानी आइ पनि हाल्यो है त। खैर केही छैन, एकछिन हामी चट्ट लाएर चाहिँ हामी जान्छौँ। त्यस पछाडि म बाहिर क्यामेरा निकाल्छु र भित्रपट्टि हाल्छु। भित्रपट्टि हाल्दाखेरिमा सायद भित्रबाट बाहिरको दृश्य कस्तो हुन्छ देखिन्छ कि देखिँदैन म हेर्नेछु। देखिने रहेछ भने भित्रपट्टि नै राखेर पनि हामी खिच्नेछौँ। र हेर्नुहोस् त, टक्क लाएर चाहिँ किर्तिपुरको यो जग्गा भएको ठाउँ चाहिँ कस्तो छ भने तपाईँको टियु कलेजबाट पनि नजिक, बल्खु रिङ रोड चोकबाट पनि नजिक होइन, सबै रहेको छ। विशेष गरी चाहिँ अब यो भ्लगमा प्राय भ्लग हाम्रो रियल इस्टेटकै साथीहरूले हेरिरहनु भएको छ होइन। अनि अब केही दिन पछाडि चाहिँ अझ नयाँ फर्मेटमा आउँदैछ है, त्यो त अझ तपाईँहरूलाई मनपर्नेछ होइन। मैले सकेसम्म परिवर्तन गरिरहेको छु मेरो काम गर्ने तरिकाहरू। र यहाँनिर चाहिँ बाहिर साइडमा गाडी रोकेर चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ रेनकोटहरू लगाइरहनु भएको छ। अब मैले बाहिरको क्यामेरा निकाल्दछु। आशा गर्छु पक्कै पनि तपाईँलाई यो भिडियो मनपर्नेछ र भित्रबाट पनि क्यामेरा राख्न मिल्यो भनेदेखि त म फेरि कन्टिन्यू गर्नेछु। सायद आज उताको भिडियो खिच्न मिल्दैन जस्तो लागिरहेको छ। अर्को कुरो, तपाईँहरू पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने टक्क लाएर चाहिँ सँगै बसेर कुराकानी गर्दै गर्दै चाहिँ ब्लगको साथमा चाहिँ एउटा भिडियो बनाउने, अर्को चाहिँ जग्गाको मात्रै भिडियो बनाउने होइन। तपाईँहरूलाई मैले धेरै फेसिलिटी दिइरहेको छु त जग्गाको जानकारी चाहिँ दिनको लागि। ओके, अब केही दिन पछाडि फेरि नयाँ फर्मेटमा चाहिँ भिडियो आउँदैछ है, तपाईँहरूलाई पक्कै मन पर्नेछ। अब हाम्रो च्यानलमा कन्टिन्यू हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूले धेरै नयाँ चाहिँ तरिकाबाट चाहिँ मैले भिडियो बनाइरहेको छु। पहिला पहिला चाहिँ त्यो समयमा आज मैले जुन चाहिँ किर्तिपुरको जग्गाको भिडियो खिचेर आएँ, उहाँले केही समय अगाडि भत्केपाटीमा रहेको एउटा घरको भिडियो हामीले बनाउन दिनुभएको थियो र हाम्रो घरबाट, हाम्रो भिडियोबाट बिक्री भएको थियो। यदि तपाईँलाई विश्वास लाग्दैन भने यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले त्यो जग्गाको भिडियोको लिङ्क राखिदिएको छु, त्यही जग्गाको भिडियोको लिङ्क राखिदिएको छु जुन जग्गा धनीले अलरेडी हामीसँग चाहिँ एउटा घर बेचिसक्नु भएको छ होइन। मतलब हाम्रो यही तरिकाबाट चाहिँ धेरै प्रोपर्टीहरू बिक्री भइरहेको छ भन्ने कुराको प्रमाण हो त्यो। र भर्खरै मात्रै पानी परिरहेको थियो दर्शक, अहिले यतापट्टि साइडमा भने फेरि घाम पो लागिरहेको छ त। ओके, यस्तै छ काठमाडौँको मौसम, बडा मिठो छ, कहिले घाम कहिले पानी। यतापट्टि साइडमा चाहिँ यो जुन चोभारको डाँडो छ, चोभार बडा रमाइलो छ। काठमाडौँको नजिकमा घुम्नको लागि आउने स्पोट मध्ये एउटा चाहिँ चोभार पनि हो। त्यो चाहिँ मलाई एकदम मनपर्छ, म बेला बेलामा आइ पनि रहेको हुन्छु। Thank you so much for watching. Like, share र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।